रोडमा आएर हामी छौँ है तिमीहरूको साथमा भन्छौँ भने लाज शरम कहाँ पचाएको जस्तो लाग्छ क्या। किनकि अबको जेनेरेसन त हामी हो नि त। अनि 25-27 वर्षको जेनजी उमेरको हामी हो भने चाहिँ हामीलाई तिमीहरूबाट कुनै आशै छैन, एक्सपेक्टेसनै छैन। अब तिमीहरूले केही गर्छौ भने थाहा भएको भए हिजो तिमीहरू लहर्दै लहर्दैन। अनि तिमीहरूबाट हामी वाक्क ब्याक्क दिक्क भइसक्यो, फेरि यिनीहरू नै रोडमा आउँछन् त बा। अनि एलर्जी भइसक्यो क्या उनीहरूको। अब एमाले काङ्ग्रेस माओवादी कार्यकर्ता भनेको नाम सुन्ने बित्तिकै त्यो एलर्जी भइसक्यो हामीलाई त, गुजबम आउँछ, रिस उठ्छ, त्यो रगत पनि तात्छ क्या। अब यो तिमीहरूको काल शासन हामीले देखिसकेका छौँ, रोडमा नआऊ न, नबोलाऊ न। अझै कतिपय संसदहरू माननीयहरू अझै पनि महिला दिदीबहिनीहरू कस्तो छन् भने उनीहरू नुनको सुसो गरिरहेछन्। संसदमा मैले उनीहरूको अभिव्यक्ति सुन्छु, रासोपाले यस्तो गर्यो, रासोपाले उस्तो गर्यो भनेर रासोपाकै विरोधमा बोलिरहेको देख्छु क्या। अनि उनीहरूलाई लाज शरम चाहिँ कहाँ छ? वास्तवमा तिमीहरू कुनै पार्टीको नेतृत्व भएर गए तापनि तिमीहरूको जिम्मेवारी भनेको देशको बहस विषयमा बहस गर्नु, देशको मुद्दा उठाउनु। तर कुनै पनि पार्टीलाई चाहिँ काम गर्न सकेन, पार्टी यस्तो भयो उस्तो भयो भने भन्छौ भने हिजोकै खेल सुरु गर्यो क्या। फेरि एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, माओवादीलाई गर्दा गर्दा धानाहान तानातान हुन्थ्यो, फेरि पनि त्यही प्रविधि तिमीहरूले गर्दा भयो क्या। अझै म त के भन्न चाहन्छु, एमाले काङ्ग्रेस माओवादी र पुराना पार्टीहरूलाई त अझ निष्कासन नै गर्नुपर्ने हो, चुनावमा उठै नदिनुपर्ने हो, त्यो त सरकार आउनुपर्ने हो। तर बालेन सरकारले चाहिँ यही गठबन्धनमा, यही सरकारमा बसेर यही लोकतन्त्रलाई मानेर एक्सेप्ट गरेर अगाडि जानुभएको छ, विकल्पै छैन। फेरि हाम्रो आशा चाहिँ के छ भने यी पुराना अनुहार र पुराना पार्टी र पुराना विचार भएका धाराहरू चाहिँ अब हामीले देख्न सुन्न नपरोस् क्या। हामीलाई चाहिँ उनीहरूले गर्दा देश बिग्रिएको छ, फेरि उनीहरू पनि रोडमा आयो भने यो नौटङ्की हो, नौटङ्की हामी चिनिसकेका छौँ। अब तिमीहरूको पालाको जनता सोझो थिए, सोझो जनताले पत्ताथे, भिडो थिए, उस्तै परे हिजोको जनता अलिकति एक बोरा चामलमा बिक्थे होइन, एक मासु भातमा बिक्थे, अबको बिक्दैनन् क्या। अब हामी हो क्या, हामी बिक्दैनौँ। हाम्रो अगाडि तिमीहरू आउनलाई 100 चोटि सोच आओ भन्न चाहन्छु। अबको देश हाम्रो हो क्या, हाम्रो हातमा छ को चाहिँ अगाडि बढ्ने को नबढ्ने। तिमीहरूले देखाएको नौटङ्की भनेको यो खेर जान्छ। हिजोको जनता र आजको जनता फरक छ, बुझ्नु होला भन्छु।
केपी ओलीलाई प्रधानमन्त्री नबनाएसम्म यो देशमा शान्ति हुँदैन। अब ल लगेर केपी ओलीलाई प्रधानमन्त्री बनाइदिइहालौँ त, बनाइदिइहालौँ, फेरि भोलिदेखि एकदम शान्ति हुन्छ, आनन्द। ल यति काम गरिहालौँ त, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइदिइहाल्नु पर्यो। बालेन शाहले काम गर्न सक्दै सकेनन्। अचम्म र उलका। ल केपी शर्मा ओलीलाई नै खोज्यो देशले, ल लगिहालौँ लगिहालौँ, बनाइदिइहालौँ प्रधानमन्त्री।
राम राम राम, मर्ने बेलामा अझै पनि आश छ है प्रधानमन्त्रीको चाहिँ। होइन, यो प्रधानमन्त्रीको कुर्सीमा चाहिँ के हुँदो रहेछ हौ त्यस्तो? यस्तो मर्ने बेलासम्म पनि छोड्नै मन नलाग्ने के छ त्यो प्रधानमन्त्रीको कुर्सीमा त्यस्तो? कुर्सी मात्रै ओगटेर बसेर त हुँदैन होला त, जनताहरूको पनि चित्त बुझाउन सक्नु पर्यो होला, देशले न्याय पाउनु पर्यो होला, जनताहरूले न्याय पाउनु पर्यो होला होइन? अनि पत्रकारहरूले प्रधानमन्त्रीको शपथ ग्रहण कहिले गर्ने भन्दा बालेन शाहलाई सोध्नु। अरे अचम्म, किन सोध्नु बालेन सरकारलाई? जनताहरूलाई सोध्ने हो, प्रधानमन्त्री बनाउने हो कि होइन किडनी फेल बालाई भनेर। लाज हुँदैन अझै पनि? मान्छेहरूले खिल्ली उडाउँदैछन् कि सपोर्ट गर्दैछन् कि भन्ने कुरा पनि बुझ्न नसक्ने मान्छेले, त्यति पनि ज्ञान नभएको मान्छेले अनि प्रधानमन्त्रीको सपना ओ ल ल ल, आर्यघाटतिर जाने बेलामा प्रधानमन्त्री, लाज पनि छैन हौ अचम्म।
अनि नेपाल सरकार नक्कली भुटानी शरणार्थी केसमा पक्राउ परेका टोपबहादुर रायमाझीलाई 4 वर्ष जेल चलान र 40,000 जरिमाना। अनि अर्को बालकृष्ण खाँडलाई चाहिँ 2 वर्ष जेल चलान र 20,000 जरिमाना। अनि अहिले साउनदेखि चाहिँ सामान्य एउटा सर्वसाधारणलाई ट्राफिक रुल्स मिच्यो भने 10,000सम्मको जरिमाना है। वाह, कस्तो राम्रो नीति नियम, अलिक कम भएन र? मानव तस्करहरूलाई दिने सजाय जम्मा यति हो, मानव बेचबिखन जस्तै हो त्यो नक्कली शरणार्थी केस भनेको। उहाँहरूलाई जम्मा 4 वर्ष, अझ बिहान र बेलुका दिउँसो राति गरेर त अब एकै वर्षमा छुट्ने होलान्, त्यसरी गन्ती हुने होला। यस्तो छ नि नेपालको कानुन त। अनि उहाँहरूले कति लुट्नु भएको रहेछ, कति ठग्नु भएको रहेछ, त्यो राज्यको सम्पत्तिमा आयो कि आएन राज्यको ढुकुटीमा? त्यसो भन्ने भने त जसले जति लुटिदिए नि भयो, अनि दिन र रात गरेर सानो सजाय काटिदिए भयो, 20,000 40,000 कत्रो कुरा हो र, होइन? वाह, यति राम्रो नीति नियम, कस्तो राम्रो अड्डा अदालत, यति राम्रो सर्वोच्चका न्यायालयहरू, यस्तो राम्रो कि पुरानै बाका पालाका छन् कि अहिलेका हुन्? यस्तै हो भने त जसले जति अपराध गरे नि भयो, होइन? नेपालको कानुन।
रासोपा सांसद रचना खतिवडाज्यू, तपाईले भन्नुभएछ 35 वर्षको भ्रष्टाचारको जालो हटाउन पठाएको गृहमन्त्रीलाई रुवाइयो, तर 27 भदौ 2082 यता सरकार तपाईहरूकै छ। 10 महिनाभन्दा बढी भयो सत्तामा बसेर भ्रष्टाचारको कुन जालो च्यात्नुभयो? तपाईले थप भन्नुभएछ तिम्रा बाहरूले 42 जना निर्दोष जीएनजीलाई गोली हान्न आदेश दिँदा विपक्षीको बोली कहाँ अड्किएको थियो? तर म पनि सोध्न चाहन्छु, निर्दोष विद्यार्थीलाई राजनीतिक आन्दोलनमा पठाउनु हुँदैन भन्ने चेतना थिएन?
डिस्कर्ड लगायत सामाजिक सञ्जालमा सुदनले हिंसात्मक आन्दोलन तयारी गरेको थाहा थिएन? नबग्नु शहीदहरूको रगत बग्यो, त्यसैको बलमा तपाई आज सांसद बन्नुभयो। तर त्यस आन्दोलनका घाइते र शहीद परिवारका पक्षमा आज किन खुलेर बोल्नुहुन्न? उनीहरूका परिवार आज पनि किन सडकमा छन्? घाइतेहरू आफ्नै सरकार विरुद्ध किन आन्दोलन गरिरहेका छन्? उनीहरूको रगतको बलमा बनेको सरकारले नै उनीहरूलाई किन बिर्सियो? जीएनजीका शहीदहरूको नाममा चुनावमा मत माग्न प्रयोग गर्ने तर सत्तामा पुगेपछि उनीहरूलाई नै बेवास्ता गर्ने राजनीतिक कति दिन चल्छ? माजिद अन्सारी, सरिस्मा थापा लगायत जीएनजीलाई किन धरपकड गरियो? मुगुका गणेश नेपालीले बालेन सरकारले गरेको दुर्व्यवहारका कारण आत्मदाह गर्दा तपाई किन चुप बस्नुभयो? आखिर आमाको कोख रित्तिने पीडा तपाईँको मात्र हो? होइन भने तपाई र तपाईँको दलका सांसदहरू किन मौन बस्नुभयो? अब आँसु देखेर सहानुभूति बटुल्ने राजनीतिक छाड्नुहोस्, यो न बिक्छ न टिक्छ। उसो त सायद तपाई कलियुगकी आमा हुनुहुन्छ, त्यही भएर सुदन गुरुङको आँखाको आँसुले तपाईँलाई भावुक बनाउँछ। तर ख्याल राख्नुहोस्, जीएनजी आन्दोलनमा सन्तान गुमाएका आमाहरूको आँसु पनि त्यत्तिकै मूल्यवान छ। त्यसैले भन्छु, आमा भावनात्मक ब्ल्याकमेल गर्ने शब्द हो।
त्यो चेयरमा बालेन शाह बस्नु औचित्य छैन, गृहमन्त्री बस्नु औचित्य छैन। त्यसमा हुँदाखेरि उहाँले राजीनामा दिनुहोस्, त्यसमा व्यवस्थापन गरेर कसरी चलाउने हो, के गर्ने हो भन्ने कुरा छलफल हुँदै हुँदै गर्छ।
यो काङ्ग्रेसको झोलेनी रहेछ हैन। अनि त्यो चेयरमा चाहिँ प्रधानमन्त्री बस्नु अनि गृहमन्त्री बस्नु लायक छैन, राजीनामा दिनुहोस् अरे क्या। दिएर चाहिँ अरू मान्छे अरू कसैलाई चाहिँ बनाउनु अरे क्या। तेरो पनि त्यो मुख लिएर समाजमा हिँड्नु अलिक लायक छैन है। त्यो मुख त्यस्तो यत्रो त्यो के अरे बारीमा फलेको त्यो 10 केजीको मुला खाँदेको जस्तो मुख लिएर हिँड्नु चाहिँ समाजमा बस्नु राम्रो देखिँदैन। त्यो मुख बन्द गरेर टालेर हिँड, लायक छैन यस्तो समाजमा हिँड्नु। ए काङ्ग्रेसको झोले हैन। म बालेन शाहको ठाउँमा त म बरु प्रधानमन्त्री भने म गर्छु राम्रो भन्छ। पहिले मुख बना पहिले। मैले हिजो पनि भिडियोमा भनेको छ। यस्तो यो झोलेनीहरू नि, यहाँ एउटा चस्मा लगाएको छ, कुन चाहिँले अब त्यो ठमेलतिर गिफ्ट दिएको होला होइन। अनि आएर चाहिँ बेलुका कुन चाहिँले फुलाइदिएको मुख ल्याएर चाहिँ यत्रो मुख बाहिर आएको छ। छोरी मान्छेहरूलाई शब्द बोल्नु चाहिँ गलत, यस्तो झोलेनीहरूलाई चाहिँ भन्नै पर्छ। तर सबैलाई भने होइन, यसलाई भने हो है। गगन थापाले बनाइदिएको हो कि शेरबहादुरले बनाइदिएको हो त्यो मुख त्यत्रो चाहिँ त्यो थाहा भएन, तर आएर भुकिरहेछ। तेरो पनि त्यो मुख देखाएर हिँड्नु लायक समाजमा छैन वास्तवमा चाहिँ, तर हिँडिरहेछस् नि त। बालेन शाह चाहिँ त्यो कुर्सीमा बस्नु लायक छैन भनेर भन्ने तँ चाहिँ को हो? अनि गृहमन्त्री सुदन गुरुङ चाहिँ त्यो कुर्सीमा बस्नु लायक छैन भनेर भन्ने तँ चाहिँ को हो? तेरो बाउहरू प्रधानमन्त्री हुँदा, तेरो सेरे बाउ प्रधानमन्त्री हुँदा, रमेश लेखक गृहमन्त्री हुँदाखेरि चाहिँ के ख्यासेको थियो है? तिमीहरूलाई नै ऊ होटलतिर राख्ने पैसा बनायो होला, अरू त केही पनि गरेन। अहिले गृहमन्त्री प्रधानमन्त्रीले गरेको काम देख्दैनस् अनि आएर भुक्छस्। उसको त्यो बा देउबा अनि त्यो रमेश लेखकहरू लगायतले चाहिँ खुबै राम्रो। अहिले उहाँ रमेश लेखकलाई अस्ति जेलमा हालेको होइन, त्यत्रो मान्छे मारेको देखिनस् तैँले? साले भा भन्नु पर्थ्यो, भनिनँ मैले।
विशेष गरेर यो ज्ञानेन्द्र शाहीको लागि यो भिडियो चाहिँ साथीहरू ध्यान दिएर सुन्नुहोला र ए ठाउँसम्म पुर्याउनु होला, सेयर गरेर र एउटा कमेन्ट गर्नुहोला। हामी विदेशमा बस्ने दाजुभाइहरूको लागि यसले साह्रै नराम्रो गरी भनेको छ। यसले के भनेको छ भने विदेशमा बसेर सालेहरू भुक्छस्, तैँहरूले के बुझेको छस्, तैँले के बुझेको छस्, तैँहरूले विदेशमा बसेर भुक्छस् भनेर यसले भनेको रहेछ। र हामी विदेशमा बस्ने साथी दाजुभाइहरू सबैलाई यसले होच्याएर बोलेको रहेछ। होइन, यो होचाइ को हो र यसले चाहिँ के बुझेको छ र नेपाल राष्ट्रको लागि यसले के काम गरेको छ, पहिलो कुरो। र हामीले पठाएको रिमिटेन्सबाट यसले तलब र भत्ता खाइरहेको छ। अनि गुणगान राजाको गाउँ छ, अनि तलब भत्ता चाहिँ गणतन्त्रलाई साइन गरेर लिन्छ। र यसलाई हिजोको दिनमा कसरी आएको थियो, के गरी आएको थिए भन्ने कुरा यसले हिस्ट्री बिर्सेको रहेछ। साथीहरू, तपाईहरुले ध्यान दिनुहोला र यसले हामीलाई जसरी अभिव्यक्ति लगाएको छ, हामी सम्पूर्ण विदेशमा बस्ने दाजुभाइ अथवा दिदीबहिनीहरू सम्पूर्णको लागि आज खरबौं रुपियाँ रिमिटेन्स लगेर हामीले पठाएको रिमिटेन्सबाट यसलाई एसआरएम, चढ्ने गाडी, लगाउने कोट, लगाउने जुत्ता सम्पूर्ण त्यहाँ संसद भवन भुक्दै गर्दै बेला पनि सबै हामीले दिई पठाएको पैसाबाट तलब भत्ता खाइरहेको छ। अनि यसले भनेको छ हामीलाई विदेश बसेर केही नजान्ने र भुक्ने। अरे कुरो सुन ज्ञानेन्द्र शाही, त हिजो कसरी आएको थिइस्, के गरी आएको थिइस् भन्ने कुरा त्यो हामीलाई राम्रोसँग थाहा छ। विगत तैँले अहिले 6 वर्ष भयो राजनीति गर्न थालेको, पछाडि 5 वर्ष र अहिले भर्खर जितेको 1 वर्ष हुन लागेको छ।
र यस दौरानमा तैँले कति सम्पत्तिहरू कमाइस्, के गरिस्, कसो गरिस् भन्ने कुरा त्यो हामीलाई थाहा छैन, हामी त्योतिर जाँदैनौँ। तर हामीलाई तैँले जुन चित्त दुख्ने कुरा गरेको छस् नि, यसमा हामीलाई पटक्कै चित्त बुझेको छैन। जति पनि दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा छौँ, हामीले खरबौँ रुपियाँ रिमिटन्स पठाएका थियौँ, तर तैँले तलब भत्ता लिएको छस् र नेपाल सरकारको कुनै पनि माध्यम छैन कि अहिलेसम्म तिमीहरूले बनाउन सकेको छैनौ, तिमीहरूले तलब भत्ता खाने, इन्कम खाने त्यहाँ त्यो सोर्सहरू बनाउन सकेका छैनौ। जति पनि हामीले पठाएको रिमिटन्सहरू महिनामै 10 देखि 12 खर्ब रुपियाँ रिमिटन्सहरू जान्छ। तिमीहरूकै कारणले गर्दा हुन्डी सुन्डी चलाउनु पर्ने बाध्य हुन्छ विदेशमा बस्ने दाजुभाइहरू। तिमीहरूको वचन सुन्दाखेरि, तिमीहरूको आवाज सुन्दाखेरि यस्तो दुःख लागेर आउँछ। त्यही भएर कतै कुनै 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 दाजुभाइहरूले त रिसले पनि हुन्डी प्रयोग गर्ने गर्छ। तर हामीले भन्छौँ सबैजनालाई यो देशको लागि हो, सबैजना रिमिटन्स गर्नुपर्छ, वैधानिक तरिकाले पैसा पठाउनुपर्छ। तर तिमीहरूको अभिव्यक्ति सुन्दै गर्दाखेरि हामीलाई यति रिस उठेको छ, यति रिस उठेको छ नि। यो ज्ञानेन्द्र शाही हो चाहिँ को? कहिले इन्डियामा मैले हतियार अडिट गर्थेँ, मेरो जब थियो त्यहाँनिर खतरा भन्ने किसिमका यस्ता अभिव्यक्तिहरू यो ज्ञानेन्द्र शाहीले दिएको छ। ज्ञानेन्द्र शाहीलाई मेरो एउटै च्यालेन्ज के हो भनेदेखि तैँले जुन कुरा भनेको छस् नि, हामीलाई जुन कुरा तैँले भनेको छस्, विदेश बसेर केही बुझेको छैन अरे। विदेश बसेर नबुझेको भए तैँले अहिले खाँदै गरेको तलब भत्ता, तैँले अहिले लगाउँदै गरेको कोट टोपी र त्यो संसद भवनतिर बस्ने कुर्सी शुद्ध हामी विदेशबाट पैसा पठाएको कारणले भएको छ। किनभने राज्यको कुनै पनि आम्दानी छैन। कुरो बुझिस् कि नै? यति कुरा तँलाई सम्झाउनको लागि यो भिडियो बनाएको।
संसारकै पढे लेखेको विज्ञ अर्थमन्त्रीज्यू, हिजो गणेश नेपालीको मृत्यु प्रकरणलाई त तपाईहरूले यो विधेयक त भर्खर सदनमा छलफल मात्र हुँदै थियो भनेर जसरी स्थानीय तहलाई जिम्मा लगाउनु भयो, तपाईहरूले स्वास्थ्य बिमामाथि लगाएको प्रतिबन्ध, स्वास्थ्य क्षेत्रहरूमा लगाएको ट्याक्स र सरकारी हस्पिटलहरूलाई सुधार नगरिएको अवस्थामा नागरिकले भोगेको शास्तिलाई लिएर नागरिकहरू जब सडकमा निस्किन्छन् त्यो भार थेग्न निकै गाह्रो हुन्छ। अहिले त नागरिकहरूले तपाईँलाई एकदम धेरै सपोर्ट गरेका छन्, किनकि नयाँ सरकार छ, हाम्रो सोचे जस्तो सरकार बनिदिन्छ भनेर। तर तपाईँहरूले जब स्वास्थ्य बिमामाथि प्रतिबन्ध लगाउनु भयो, जब प्राइभेट हस्पिटलहरूले धान्दै गरेको सेवा सुविधाहरूलाई बन्द गराउनु भयो, अनि नागरिकहरूले आफ्नो स्वास्थ्यलाई लिएर छटपटाहट महसुस गरिराखेका छन्। जब नागरिकले अतिबाट अत्याचार हुन थाल्छ अनि मात्र आत्मदाह गर्न थाल्छ। आज उपचार गर्दै गरेका नागरिकहरू भोलि आर्थिक अभावका कारणले मर्न बाध्य हुनु पर्यो भने त्यो कुन तहलाई जिम्मा लगाउनुहुन्छ? त्यतिखेर पनि सरकार स्थानीय तहको छ भनेर जिम्मा लगाउनुहुन्छ कि हामीबाट गल्ती भएको हो भनेर महसुस गर्नुहुन्छ? त्यही भएर नागरिकको ज्यान जानुभन्दा अगाडि नै नागरिकको जीवन स्तरलाई हेरेर नागरिकले पाउनुपर्ने स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूलाई सुनिश्चित गरेर अगाडि बढ्नु।
ओ माननीय ज्ञानेन्द्र शाहीज्यू, अहिले कतिको देश विदेशबाट आशिक हाल्ने क्रम जारी छ त? आशिक पाइरहेछौ होइन? र माने मलम भन्छ क्या, त्यो आशिक हालेको भन्छ, कतिको पाइरहेछौ त अहिले? त्यही भएर कार्तिक लागेकै छैन क्या। त्यो कार्तिके कुकुरमा गयो तल गयो जस्तो त्यो थुतुनो, त्यो थुतुनो बोल्ने बेलामा समाला कार्तिक लागेकै छैन के। डाँगा के बोली पठाएको त्यो? के बोलेको? एक मुखे हुनु पर्थ्यो, दुई मुखे भएपछि त्यो भात खाने मुखले भन्दा भात नखाने मुखले बोलेपछि हो त्यसरी आशिक सोरेर आशिक हाल्छन्। देश विदेशबाट मजाले सोरेर आशिक हालिरहेछन्, आशिक पाइरहेछौ होइन? मजाले भारी पुगुन्जेल। हुनु त अब दुई मुखेलाई अब त्यो भात खाने मुखतिरबाट बोले भए भात नखाने मुखतिरबाट बोली पठाएछौ, त्यही भएर बोल्दाखेरि थुतुनो क्या थुतुनो, त्यो मुत्ने नसम्हाले पनि थुतुनो सम्हाल्नुपर्छ भनेर बेला बेलामा यो थुतुनोबाट फुत्ता फुत्ता निस्किराख्ने कारण त्यही भएर हो के। हेर अहिले आशिक पाइरहेछौ होइन, माने मोलम के के जाति हो, के के जाति हो। लौ।
देशलाई द्वन्द्वमा लगेर आफ्नो स्वार्थ परिपूर्ति गर्ने पार्टीको सपना फेरि एकचोटि सरकारले चकनाचुर पारिदिएको छ। घटना हो त्रिपुरेश्वरको गणेश नेपाली, जसको मृत्यु प्रकरणपछि पार्टीहरूले यसरी सरकारमाथि आक्षेप लगाइरहेको थियो कि हो सरकारले नै गरेको, आफ्नो हो सरकारले नै गरेको, सरकारले नै हत्या गरेको, सरकारले नै आगो लगाइदिएको भन्ने हिसाबले भाष्य सिर्जना गर्दै थिए र 10,000को चिटको सुम्म अफवाह फैलाइरहेको थियो जुनमा सत्यता थिएन होइन। तर सरकारले यो विरोधीहरूले चालेको कदमलाई विफल पार्दै पीडित परिवारसँग चाहिँ तपाईँको 9 बुँदे समझदारी गरेको छ र समझदारीमा छोरीलाई निशुल्क पढाइदिने उच्च शिक्षासम्म र उहाँको श्रीमतीलाई रोजगारी दिने र सँगसँगै शहीद घोषणा गर्न मिल्छ कि मिल्दैन, कानुनले दिन्छ कि दिँदैन भनेर त्यसमा पनि तपाईँको अध्ययन गर्ने र तपाईँको एउटा समिति क्रिएट गरेको छ, जुन चाहिँ तपाईँको पूर्व न्यायाधीशको समिति जगतमा चाहिँ एउटा तपाईँको छानबिन समिति बनाएको छ। के चाहिँ भएको हो त घटना भनेर त्यसको छानबिन गर्नको लागि त्यहाँ बनाइसकेको छ। सँगसँगै काठमाडौँको सिडिओ र गृहमन्त्रीज्यू आफै उपस्थिति भएर चाहिँ उहाँको नागरिकता नभएको कारणले नागरिकता दिएको छ। र
ल हेर्नुहोस् त साथीहरू, हाम्रा देशका पढे लेखेका मान्छेहरूको बुद्धि कस्तो छ। गृहमन्त्रीको अगाडि हेलमेट नलगाएर बाइक कुदाइरहेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
किन नलाउनु भएको भन्नु त?
अब हाम्रो गाउँघरमा
किन नलाउनु भएको भन्नु त?
गाउँघरमा पहिला त सुरुदेखि नै चलिरहेको छैन, अब बिस्तारै बिस्तारै सुधार हुन्छ नि। चलाउनु लागेको छ।
पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँले त बुझ्ने मान्छे हुनुहुन्छ त।
ल हेर्नुहोस् त साथीहरू, कति लाजमर्दो कुरा छ, कति लाजमर्दो कुरा छ। हेलमेट किन लगाउनु भएन भन्दाखेरि सिधा उत्तर के छ त भन्दाखेरि हाम्रो गाउँतिर यस्तै चलन छ, अब लगाउने चलन छैन भनेर भन्दैछन् क्या। ट्राफिक नियम कडाइ गर्न खोजिएको छ, जनताको ज्यानको सुरक्षाकै लागि हो। तर मान्छेहरूले कहीँ कतै पनि पढे लेखेका मान्छेले पनि त्यो विषयमा संवेदनशील भएको देखिँदैन क्या। त्यो हेलमेट लगाउँदा के हुन्छ, ट्राफिक नियमको पालना गर्दा के हुन्छ? हामी एकदमै धेरै छाडा भइसकेका छौँ, एकदमै धेरै छाडा भइसकेका छौँ। अब यस्तो पढे लेखेको मान्छे जसले चाहिँ अरू नागरिकहरूलाई पनि सिकाउन पर्ने हो, अरू नागरिकहरूलाई पनि सचेत बनाउन पर्ने हो, त्यस्तो अवस्थामा कर्मचारीहरू चाहिँ हेलमेट नलगाएर ए त्यहाँको चलनै त्यही छ अरे। देश भन्ने कुरा नेताले मात्रै बनाउने होइन क्या, नागरिकको पनि उत्तिकै हात हुन्छ। हामी यस्तो किन भने क्या, हामी सब नागरिकले आफ्नो ठाउँबाट राज्यलाई सहयोग गरौँ, हरेक नियमको पालना गरौँ। त्यति हेलमेट लाउँदैमा के जान्छ त ल भन्नु त, कोही ठुलै घाटा लाग्छ, ठुलै बदनाम हुन्छ अथवा के लस हुन्छ। अब यस्ता पात्रलाई अब जरिवाना 20-25 हजार राख्यो भने, 15-20 हजार राख्यो भने यिनीहरू नियममा बस्छन् कि बस्दैनन्? अहिले त्यही दुर्घटना भयो भने हेलमेट छैन, टाउकोमा प्याट्ट चोट लाग्ने बित्तिकै त मान्छे गयो। कमसेकम हेलमेट हुँदा कमसेकम अलिकति सेफ्टी त हुन्छ। यो हाम्रो देशका नागरिकको चाहिँ अवस्था हेर्दाखेरि अचम्म लाग्छ क्या। देश बदलेन भन्छौँ, यस्तो उस्तो ठुला ठुला कुरा गर्छौँ, तर हामी नागरिकको सद्बुद्धि पनि आउन जरुरी छ क्या। सधैँ अरूले भनेर मात्रै, कडाइ गरेर मात्रै पनि हुँदैन क्या। अब यस्ता पात्रलाई कसरी जरिवाना कडा नपार्नु ल भन्नु त? पढे लेखेको छ, कर्मचारी छ, आइडी कार्ड भिरेको छ, हेलमेट नलगाएर बाइक कुदाएको छ, अनि दुर्घटना पर्यो भने कसको ज्यान जोखिममा हुन्छ? हामी नागरिकहरू यति बेकुफ किन? हामीलाई डरै छैन, हामीलाई कानुनको डर छैन, हामीलाई नियमको डर छैन, हामीलाई जरिवानाको डर छैन। जरिवाना परे पनि 500 रुपियाँ त हो भन्ने छ क्या। विदेशमा तपाईँले सामान्य ट्राफिक रुल चाहिँ उल्लङ्घन गर्नुहोस् त, तपाईँलाई कस्तो पनिस हुन्छ कुरै छोड्नुहोस् क्या। यस्तो पनिसमेन्ट राखेको हुन्छ उहाँ, तपाईँले सोच्नुपर्ने हुन्छ, हजार पटक सोच्नुपर्ने हुन्छ ट्राफिक नियम उल्लङ्घन गर्नको लागि। त्यो भएर नागरिकहरू पनि सच्चिन जरुरी छ र यस्तो जानै जानी चाहिँ छाडापन, जानी जानी चाहिँ गति छाडा हुँदाखेरि मान्छेहरूलाई चाहिँ कस्काउनको लागि भए पनि अलिकति यो जरिवाना त चर्को राख्नै पर्नेछ, किनकि लातोका भूत बातो से नै मान्ता भने जस्तो हाम्रो नेपालका जनताहरू सामान्य तरिकाले सम्झाएर बुझाएर सचेत गराएर मान्ने जनता होइन क्या, एकदम भेडाको भेडा छ।
हर्क साम्पाङले दार्चुलामा बनाएको पुलको खर्च धेरै लाग्यो भनेर धेरैले विरोध गरेका छन्। यसको बारेमा हर्क साम्पाङले एउटा भिडियो मार्फत भनेका छन्। साथीहरू, एकैछिन यो भिडियो सुन्नु।
एक दिन एउटा सानो सिन्का तपाईँहरूले भाँच्नु भएको छैन, एउटा सिन्का भाँच्नु भएको छैन, खाएको थाल तपाईँले चाहिँ धुनु भएको छैन होला अहिलेसम्म। अनि तपाईँले त्यत्रो त्यत्रो श्रमदान गर्ने, त्यत्रो तपाईँको चाहिँ के अरे पुलको लट्ठा तल कहाँबाट चाहिँ है चाहिँ तपाईँको एक दिन झन्डै झन्डै चाहिँ बिहानदेखि बेलुकासम्म तानेर बोकेर त्यो त्यस्तो तपाईँको अप्ठ्यारो ठाउँमा त्यो फलाम बोक्ने, सिमेन्ट बोक्ने, यस्ता काम गर्ने श्रमदाताले भात खाएको कुरा तपाईँले गर्ने को तपाईँ?
भात नखाइकन पानी नखाइकन होइन मासु खायो भनेको छ, के भनेको छ, खान्छ नि काम गर्नेले। तपाईँहरूले सक्नुहुन्छ भने होइन एउटा पुल बनाएर देखाउनुहोस्। हामीले त साढे तपाईँको 2 महिना भनौँ न, लाइक झन्डै 3 महिना 85 दिनमा बनाएर देखायौँ। तपाईँहरूले सक्नुहुन्छ भने 60 दिनमा बनाएर देखाउनु न, होइन 60 दिनमा बनाएर देखाउनु ल, सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँहरूले होइन यसरी मिथ्या कुराहरू गरेर यो त्यो गरेर होइन उडाउने काम नगर्नुहोस्। खर्च लागेकै कुरा त हाम्रो टिमले भन्यो होला त्यहाँ, होइन लागेकै कुरा भनेको छ त, पुष्टि नभएको कुरा त कुनै पनि छैन नि त त्यहाँ, छैन।
पुल बनाउन लागेको थियो 1 करोड 29 लाख साथीहरू, 1 करोड 29 लाख। धेरै मानिसहरूले धेरै भयो, यो खाना खर्च धेरै भयो, यातायात खर्च धेरै भयो, श्रमदान किन गर्नु पर्यो, श्रमदानलाई जागिर दिया भए, तिनीहरूलाई पैसा दिइदिया भए तिनीहरूको पनि घर खर्च चल्थ्यो भनेर धेरैले यसरी भनेका छन्। हर्क साम्पाङले भिडियो मार्फत पुल बनाउन त्यो दार्चुलाको एउटा दुर्गम ठाउँ है, दार्चुला जिल्ला नै दुर्गम ठाउँ हो, त्यहीमा पनि अझ गाउँपालिकामा त्यो दुम्लिङ भन्ने ठाउँमा चाहिँ अझ त्यहाँ ढुवानी गर्न, फलाम बोक्न, बालुवा गिट्टीहरू सिमेन्टहरू त्यहाँ पुर्याउन धेरै खर्च लाग्छ। अनि धरानबाट मैले त्यहाँसम्म जाने गाडी भाडाबाट लिएर त्यत्रो पैसा खर्च, यातायात खर्च, त्यस्तो दुर्गम ठाउँमा सरकारले बनाउन नसकेको, धेरै टेन्डरहरू क्यान्सल भएको ठाउँमा चाहिँ मैले गएर बनाएँ, मेरो पार्टीले बनायो, श्रम संस्कृति पार्टीले बनायो। तर यिनीहरू विरोध गर्नेहरूले सिनको पनि भाँच्न सकेका छैनन्, त्यत्तिकै विरोध गरेका छन्। मासु खायो भनेका छन्, भात खायो भनेका छन्, काम गर्नेले मासु भात खान्छ भनेर यो भिडियो मार्फत सबै भनिसकेका छन् साथीहरू। अब यो विरोध गर्नु कतिको उचित होला? त्यो पैसा तपाईँहरूलाई 1 करोड 29 लाख 29 हजार सम्म लागेको छ, लगभग 29 हजार अलि माथि, 1 करोड झन्डै झन्डै 1 करोड झन्डै झन्डै 30 लाखसम्म पुल बनाउन लागेको छ भनेपछि त्यो पैसा धेरै महँगो भयो कि अलिकति ठिक ठिकै हो कि अलिक खर्च हर्क साम्पाङको पुल बनाएको खर्च धेरै हो कि भन्ने कुरा तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, प्रतिक्रिया दिनुहोला।
नमस्कार, भिडियो स्पेसल छ गाइज। माननीय ज्ञानेन्द्र शाहीले बालेन सरकारको विरोध गर्दै गर्दाखेरि ठाउँ ठाउँमा गएर टीका टिप्पणी गर्नुभएछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउन सक्दैन भने एमालेलाई जिम्मा लगाए हुन्छ, योभन्दा राम्रो त केपी ओलीले गरेका थिए देश र जनताका लागि भनेर भन्नुभएछ। यो भन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ? 35 वर्ष राजनीति गरेर चारचोटि प्रधानमन्त्री खाएर केपी ओलीले देश र जनताका लागि राम्रो गर्न सकेको भए आज नयाँ दलहरूको उदय हुने थिएन। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्ता युवा पुस्ता राजनीतिमा आउँदैन थिए। यतिखेरसम्म पुरानै दल सत्तामा हुन्थ्यो के। 35 वर्ष राजनीति गरेर चारचोटि, पाँचचोटि, तीनचोटि प्रधानमन्त्री खाँदा पनि देश र जनताका लागि केही गर्न नसकेका कारणले नेपाली जनता निराश भएर, आजित भएर युवा पुस्तालाई राजनीतिमा अगाडि बढाएका हुन्। माननीय ज्ञानेन्द्र शाहीको दुईटा दाँत रहेछ, हेर्नुहोस्, एउटा चपाउने दाँत, एउटा देखाउने दाँत। देखाउने दाँतमा हिन्दू राष्ट्र राजावादी, चपाउने दाँतमा कम्युनिस्ट एमाले। ज्ञानेन्द्र शाहीलाई थाहा छ नि त, 30-35 वर्ष एमाले काङ्ग्रेस माओवादीले देश चलायो, देश स्थिर छ, देशले निकास विकास पाएको छैन, जनता निराश छन्, जनतामा परिवर्तन आउन सकेका छैन भन्ने कुरा ज्ञानेन्द्र शाहीलाई थाहा छ नि त। आज ज्ञानेन्द्र शाहीले नयाँ सरकारको विरोध गरेर पुरानै दललाई किन समर्थन गर्दैछन् त भनेपछि ज्ञानेन्द्र शाही पनि पुराना दलभन्दा कमी मान्छे होइन। चिन्ह ढिला गरे नेपाली जनताले, जुम्लाका जनताले चिन्हलाई ढिला गरे। ज्ञानेन्द्र शाही पनि पुरानो दल जस्तै देश जहाँको तैँ रहोस्, जनता जहाँको तैँ रहउन्, हामीमा परिवर्तन आओस्, हामी शोषक र सामन्ती जस्तै हामी राजा बनेर चाहिँ जीवन जिउन पाऊँ भन्ने धारणा बोकेका माननीय ज्ञानेन्द्र शाही।
संसदको प्रतिनिधि सभामा चाहिँ दुईजना नेताहरू, युवा नेताहरू चाहिँ मैले देख्दै गर्दाखेरि चाहिँ सुवाङ नेम्बाङ चाहिँ हैन भित्र एकदम चोखो मन भएको मान्छे जस्तो लाग्छ मलाई है, क्लियर हैन, एमालेकै भए पनि एकदम राम्रो मान्छे के, अहिलेको युवा नेतृत्वलाई सपोर्ट गर्ने होइन। उहाँ चाहिँ हिंसा चाहिँदैन उहाँलाई, कुनै एकदम तिखो खालको बोली प्रहार छैन, एकदम संवेदनशील तरिकाले सोचेर विचार गरेर भड्काउ अभिव्यक्ति छैन, मिल्ने मेलमिलाप टाइपको कुराहरू मात्रै छ कि। कस्तो राम्रो इलामी जनतालाई चाहिँ, इलामेली जनतालाई चाहिँ thank God भन्नुपर्छ यो कुरामा चाहिँ। राम्रो नेता चोइस गरेर पठाउनु भएछ। अनि उता ज्ञानेन्द्र शाहीज्यू पश्चिमतिरबाट जितेर आउनु भएको छ होइन। उहाँ चाहिँ आमामा युवा नेता भए पनि सरकारलाई सपोर्ट त के कुरा, युवा नेतृत्वलाई सपोर्ट त के कुरा, अहिले ढालिदिइहाल्नु टाइपको के एकदम कन्टेन्ट क्रिएटर उहाँ नेताभन्दा पनि धेरै है। उहाँलाई त कताबाट कन्टेन्ट के विरोध गरेर चाहिँ एउटा विषय चाहिँ पाउनु भन्ने चाहिँ उहाँलाई चाहिँ जहिले त्यही सोच हुँदो रहेछ नि। जहिले सुवाङ नेम्बाङ चाहिँ एकदम बोलेकै देखिँदैन संसदमा होइन, तर उहाँ त डेली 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 विरोध, कुटुङ्ला चाहिँ मारुङ्ला चाहिँ एकदम खरो रूपमा कडा रूपमा के पाउनु के यसरी अभिव्यक्ति दिँदा पनि अहिले होइन ड्याङ ड्याङ डुङडुङ हानिहाल्ने टाइपको मान्छे भड्काउ जनता भड्काउ टाइपको। त्यही भएर दुईजना युवा नेतामा पनि कति फरक के, कति अन्तर के। त्यही भएर मलाई सुवाङ नेम्बाङ जस्तो नेता चाहिन्छ कि ज्ञानेन्द्र शाही जस्तो नेता चाहिँदैन।
तिमीलाई मैले कहिल्यै सुकुम्बासी भनेर अपमान गर्न, दुःख दिन चाहिन र मेरो पार्टीले कहिले पनि विस्थापनको नीति लिन चाहेन। तर आज लोकप्रिय बनेको पार्टीको सरकारले तिमीलाई बेघर बनायो र बेहाल बनायो। यो गलत भयो भनेर मैले सडक, सञ्जाल र सदनमा सुकुम्बासी र अव्यवस्थित बसोबासीको पीडा बोल्दा मलाई गाली गर्नेहरू तिनै सरकारी दलका समर्थकहरू हुन्। अब सोच्नुहोस् र बुझ्नुहोस्, के हुन्छ होला, अब कसो हुन्छ होला, प्रश्न गर्नुहोस्। आफूले आफैलाई कसी लगाउने बेला नि आएको थियो, एकचोटि चुक्यौँ हामी। जसले गरिबको घर टहरालाई वैधानिक बनाउन घर नम्बर वितरण गर्यो त्यो मेयर मै हुँ। जसले गरिब सुकुम्बासी बस्तीमा बाटो बनाउन श्रमदान गरेर गराएरै ड्रेन बनाइदियो त्यो मेयर म हुँ। जसले सुकुम्बासीको घर चुहुँदा छाना लगाइदिने बजेट बनायो त्यो मेयर हुँ म। जसले गरिबले भात खान नपाउँदा र उपचार नपाउँदा बजेट बनाएर आर्थिक सहयोग गर्यो त्यो मेयर हुँ म। ठेलाको व्यवसाय खोसिँदा भक्कानिएका लागि आफ्नो पारिश्रमिक दिने मेयर हुँ म। तर त्यो मेयरले जब पार्टी खोलेर केन्द्रको चुनाव लड्यो अनि त्यो बेला चाहिँ डोजर लगाएर घर भत्काइदिने, सडक किनारामा सानो गुजारा गर्नेलाई खेदी खेदी कारबाही गर्ने त्यो मेयरको पार्टीलाई भोट ओइरायो। मान्छे विचार र पार्टी नचिन्दा आज यो हाल यो बेहाल छ। यसै भरका सुकुम्बासीलाई न्याय कसैले दिन सक्छ त? त्यो एउटा मन र महामनले दिन सक्छ। त्यो मन भएको व्यक्तिलाई चिन्नु बेलैमा। अब योभन्दा उपरान्त शास्ति देख्नु र भोग्नु नपरोस्। मलाई देशवासीको यो बेहाल देख्दा अत्यन्तै धेरै दुःख लागेको छ। यो बालक र यस्ता हजारौं लाखौं बालकका भविष्य नै यो देशको भविष्य हो। देश जोगाउने हो भने यस्ता बालबालिकाका भविष्य जोगाउनुपर्छ र यिनका भविष्य जोगाउने हो भने यिनका वर्तमान जोगाउनुपर्छ। यो बालकले त्यो जेब्रा झोलामा के बोकेका होलान्? किताब कि चामल कि लुगा? भविष्यको सपना त बोकेका छैनन् कतै यो बालकले? भत्किएको यो देश बनाउने सपना, मलाई लाग्छ त्यो जेब्रा झोलामा यो देश बनाउने सपना नै होला। यो बालकलाई जोगाउँ नेपाली हो, यो बालकलाई बचाउँ। यो झोलामा देश बनाउने र बचाउने सपना होला। सबैलाई आग्रह र आह्वान। हर्क साम्पाङ।
खुसी लागेको छ, पुर्खा पुर्खाले लाल पूर्जा नपाएको लाल पूर्जा हामीले पाएको छौँ भन्दै सरकारलाई धन्यवाद दिनुहुन्छ जो असली सुकुम्बासीहरू। स्याबास रासपा सरकार, स्याबास। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, किनकि नेपाल सरकारले बाचापत्रमा जुन बाचा गर्नुभएको थियो त्यो कामहरू पुरा गर्दै जानुभएको छ। निरन्तर अगाडि बढ्नुहोला, हाम्रो साथ छ। अब यहाँ प्रश्न गर्न चाहन्छु, गरिब जनता र सुकुम्बासीको नाममा राजनीति गर्नेहरूले अब केबाट राजनीति गर्लान् त? यतिसम्म गरे कि जब नेपाल सरकारले नीतिगत रूपमा भूमिहीन नागरिक सुकुम्बासी नागरिकलाई चाहिँ लाल पूर्जा वितरण गर्ने भनेर नै जुन काम अगाडि बढाउनु भएको थियो, जहाँ कि सुकुम्बासी बस्ती हटाएर जुन समस्याको समाधान गर्ने भनेर भनिरहँदाखेरि यी यस्ता खालका सुकुम्बासीको नाममा राजनीति गर्नेहरूले यतिसम्म गरे कि यतिसम्म गोहीको आँसु झारेर आन्दोलन शुद्ध पनि गर्न भ्याए। अब ल हेरौँ है, आन्दोलन शुद्ध गर्न भ्याएको थियो, जबकि यति कुरा चाहिँ बुझ है, यति कुरा चाहिँ बुझ तिमी विरोधीहरू, जब सरकारले नीतिगत रूपमा जति बेला सरकार गठन भयो त्यति बेला नै नीतिगत रूपमा उहाँहरूले चाहिँ भनिसक्नु भएको थियो कि सुकुम्बासीहरूलाई पहिचान गरेर हामी जग्गा वितरण गर्छौँ अथवा लाल पूर्जा हामी वितरण गर्छौँ भनिसक्दा पनि त्यति सुन्दा सुन्दै पनि विरोध गर्नको लागि, विरोधको नाममा विरोध गर्नको लागि बिचरा सुकुम्बासीहरूलाई चाहिँ नि हैन प्रयोग गरेर यिनीहरूले भोट ब्याङ्क बनाउँदै थिए। तर सरकार त्यति लाटो छैन, सरकारले गर्छु भनेको कुरा गर्दैछ, गर्नु नै भएको छ। यो कुरा त तपाईँ हामीले देखिरहेका छौँ हैन। भर्खर त सरकार गठन भएको 3 महिनाको सेरोफेरोमा चल्दै गर्दाखेरि कतिसम्म गरिसकेका छ त यो सरकारले भन्ने कुरा त देखिरहेको छ। एकैछिन यो भिडियो हेरौँ त।
खुसी लाग्यो, धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूजा भर्खरै वितरण भएको छ, जग्गाको हकदार बनेका छौँ, खुसी लागिरहेछ हामीलाई। हाम्रो अपेक्षा यो छ कि हाम्रो के अरे गाउँतिर खोला नालाहरूले अधिक नै हानि गरिरहेको छ होइन, ती सबै मर्मतहरू गर्न पाए हुन्थ्यो। तटबन्धनहरू गरेर हाम्रो संरचनाहरू, हाम्रो जग्गाहरू जति छ त्यसलाई चाहिँ राम्रोसँग सुरक्षित राख्न पाए हुन्थ्यो भन्ने यो नि रोजगार पनि चाहियो हामीलाई।
दर्शकबिन तपाईँहरूले देखिसक्नु भएको छ, उहाँहरूले चाहिँ हात हातमा लाल पूर्जा पाइसक्नु भएको छ हैन। विशेष गरेर चाहिँ नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि बर्दियाबाट सुरु गरिएको छ। बर्दियाका 29 भूमिहीन नागरिकलाई चाहिँ हैन यसरी लाल पूर्जा हातमा थमाउँदै गर्दाखेरि त्यहाँका वास्तविक सुकुम्बासीहरू यति धेरै खुसी हर्षित हुनुहुन्छ हैन। अनि त्यस्तै गरेर उहाँहरूले यो अपेक्षा पनि गर्नुभएको छ, हाम्रो गाउँतिर ठाउँतिर एकदमै धेरै खोला नालाले कटान गरिरहेको छ, हामीलाई चाहिँ बस्न गाह्रो भएको छ भन्ने कुराहरू गरिरहनु छ। हो, यही नहोस् भनेर नै सरकारले त्यो पहल चाल्नु भएको थियो, त्यो कदम चाल्नु भएको थियो। तर विरोधीहरूले तपाईँहरू जस्ता वास्तविक सुकुम्बासीहरूको तपाईँहरूलाई चाहिँ प्रयोग गरेर जुन काम गर्नबाट रोकिदिए, तर पनि सरकारले जुन बाचा पत्रमा जुन बाचा दिनुभएको थियो, गर्नुभएको थियो, त्यो काम चाहिँ पुरा गर्दै हुनुहुन्छ। अब जति पनि नेपालमा भूमिहीन जो असली सुकुम्बासीहरू हुनुहुन्छ सबैलाई वितरण गरिदिनु होला चाँडोभन्दा चाँडो है। सरकारले बोलेको वचन पुरा गर्नेछ र गरि नै रहनेछ। यहाँनिर अब सुकुम्बासीको नाममा अब राजनीति गर्नेहरूले केबाट राजनीति गर्ला भन्ने खालि मलाई एउटा अब एकदमै चिन्ता लागेको छ। किनभने तीहरू गरिब जनतालाई इमोसनल बनाएर, गरिब जनतालाई चाहिँ एकदम रोएर आँसु झारेर हैन मेरो बनाउँछु भनेर जुन तरिकाले राजनीति गरेका थियौ नि, तिमीहरूको यो घिनलाग्दो राजनीति अब खत्तम हुँदैछ, खत्तम हुँदैछ। तिमीहरूको यस्ता घिनलाग्दो राजनीति अब चल्दैन है। अब हाम्रो देशमा यस्तो घिनलाग्दो राजनीति चल्दैन। अब सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू, तपाईँहरू अब त्यस्ता खालका जुन तपाईँहरूलाई नै प्रयोग गरेर जसले राजनीति गर्दैछ, तपाईँहरूलाई चाहिँ फकाइरहेको छ भने नि तपाईँहरूलाई लात्तले हानेर पल्लो भित्तामा पुर्याइदिनु, त्यति गरिदिनु भने त्यहाँबाट आउँदैनन् पनि। जसरी पनि तपाईँहरूलाई चाहिँ सुकुम्बासी नै बनाएर राख्ने उनीहरूको चाहना थियो, तर त्यो चाहना अहिले नयाँ सरकारले भङ्ग गरिदिएको छ हैन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हैन, बधाई छ है, र नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। एकदम खुसी लागेको छ। हामीले भनिरहेका थियौँ कि हाम्रो सरकारले गरेरै छोड्नेछ, गर्नेछ, चिन्ता नगर, सबै प्रक्रिया मिलाउनुपर्छ भन्ने बित्तिकै हुँदैन। अब भर्खर त 3 महिनाको सेरोफेरोमा छ, तिमीहरू अहिले हल्ला नगर, पाउँछन्, जो सरकारले बोलेका कुरा पाउँछ भनेर हामीले पटक पटक आवाज उठाइरहेका थियौँ। तर किन दिएन, कहाँ गयो यिनीहरू, यस्तो दुनियाँ दिवाना के के भनिरहेका थिए तिनीहरू। अब यिनीहरूले के भन्छ, यिनीहरूले अब के भन्ला त? मलाई त्यहाँनिर चिन्ता लागेको छ कि राजनीति कसरी गर्ला त। अब गोहीको आँसु झारेर राजनीति बन्दैन।
पहिला पहिला दुर्गा प्रसाईले भन्ने गर्थे, पहिला होइन अहिले नै दुर्गा प्रसाईले भन्ने गर्छन्, एमाले मुला एउटा केटीमा अड्जेको पार्टी हो, एउटा केटीमा अड्केको पार्टी हो भन्ने कुरा गर्थे। साँच्चै यस्ता मुला भिडियो हेर्दाखेरि, सदनमा तिनीहरूले उठाएको कुरा हेर्दाखेरि साँच्चै हो कि क्या हो जस्तो लाग्छ क्या मलाई।
माननीयज्यू बोलिरहँदाखेरि उहाँहरूको बिचबाट पास हुनुहुँदैन, तर बार बार स्क्रिन छोप्ने गरी नै बाटो हुँदा हुँदै माननीयज्यूहरू, सभामुखज्यू र माननीयज्यूहरू बोलिराख्ने माननीयज्यूहरूको।
हेर्नुहोस् त यो भिडियो। अब यसो अस्थायी रूपमा त्यो संसद भवन बनाएर यसो कुर्सीहरू राखेर टेबलहरू राखेर चाहिँ यसो बैठक हल बनाएर चाहिँ काम सानो सानो कामहरू सञ्चालन गरौँ भनेर चाहिँ बनाएको संसद भवन हो। अब अस्तिको भवन त जलाएर खरानी बनाइहाले, नयाँ बनिसकेको छैन होला। अनि त्यस्तो यसो काम चलाउका लागि, काम चलाउनका लागि बनाइएको त्यो संसद भवन हेर्नु त, अब त्यहाँ बाटो यतादेखि होला उतादेखि होला, कहाँदेखि जाने होला के होला, कुनै सङ्केतहरू त्यहाँ छैन होला नि त। अनि अब माननीयज्यूहरू यसो टोयलेटतिर जानुभयो होला, कुनैले बोयफ्रेन्ड सोयफ्रेन्डले होइन कलसल के के आयो होला, यसो हिन्डुल गर्नुभयो होला। उहाँ अब सदनमै अब हेर्नु त है कुरा उठाइरहेको छ, त्यही पनि आपत्तिजनक अरे। यिनले कहिले मलाई आपत्ति भयो, मेरा जनतालाई आपत्ति भयो भनेर प्रश्न उठाएको त देख्दिनँ त म त। एमालेका सांसदहरूले त जहिले पनि विरोध होइन, सत्ता पक्षको विरोध मात्रै गरेको देख्छु त। आफ्ना जनताको दुःख, आफ्ना जनताको समस्याहरू त सदनमा कहिले पनि सुनाएको देख्दिनँ म यो एमाले र काङ्ग्रेसले होइन। बरु कहिलेकाहीँ राप्रपाले, कहिलेकाहीँ श्रम संस्कृति पार्टीले सुनाइरहेको हुन्छ, तर यो एमाले र काङ्ग्रेस चाहिँ खालि प्रतिपक्षलाई विरोध गर्न दिए बाहेक केही पनि गर्दो रहेन रहेछ क्या। त्यहाँ जनताको मुद्दा त यिनीहरूले एउटा केही पनि उठाएका छैनन् हौ, खालि विरोध गर्छन्, खालि विरोध, त्यहाँभन्दा अरू त एउटा केही पनि आउँदो रहेछ है क्या हो यिनीहरूलाई त, अचम्म छ यार।
हलीको लागि हर्केको लागि भिडियो चाहिँ बनाउनु मन लाग्दैन कि कसमै भन्दा, त्यही भएरै चुप लागि बसेको पनि हो होइन। किनभने यो भ्रम विकृति बेसरम विकृतिहरू मासु खानै नपाएर मरेकोहरूसँग यो देशको पोइजनहरूसँग चाहिँ सकिँदैन के बोलेर, त्यही भएर पनि चुप लागेको हो। तर एउटा जापान युके बस्नेतिरको मान्छेहरू त अलिकति एजुकेटै होला, अलिकति एजुकेटेडै भएर त्यहाँसम्म पुगेको होला होइन। यस्तो खातिनीहरूको सोच पनि यस्तो छ कि सबैभन्दा पहिला त बहिनी होस् कि दिदी होस्, बहिनी नै होली, सुन बहिनी, तैँले त्यो जुन फोटो राखेर भिडियो बनाइरहेछस् नि, एउटा स्कुल जाँदै गरेको बच्चा पुलमाथि राखेर भिडियो बनाएको छस् नि, त्यहीँ तैँले भरम छरिरहेछस् कि त्यो तैँले हर्केले बनाएको पुल त्यो स्कुल जाने बच्चाको लागि बनाएको होइन, पारिपट्टि गोरु लानको लागि बनाएको के, गोरु हिँड्ने पुल बनाएको हो तेरो हर्केले। नदीमा पुल बनाउँछु भनेर एउटा खोल्सामा ल्याएर पुल बनाएको छ नि हर्केले, त्यो हर्केले पुल चाहिँ गोरुको लागि बनाएको हो, मान्छेको लागि, त्यो बच्चाहरूको लागि होइन। तैँले यो भिडियो बनाउँदाखेरि तैँले यहीँ भरम छरेको छस् है, भरम विकृति। र अर्को कुरा, तैँले एउटा पुल बनाउँदाखेरि 5 करोड खर्च गर, 10 करोड खर्च गर, हामीलाई मतलब छैन। तर तैँले जसरी यो बालेन सरकार, सुदन गुरुङ दाई, बालेन शाहको खेदो खन्छस् नि, हो त्यही भएर हामीले पनि तँहरूलाई भन्नुपर्छ कि सत्य कुरा बुझिस्। एउटा औँला अरूतिर ठड्याउँदा नि चारवटा औँला आफूतिर फर्किन्छ भन्ने कुरा याद गरेर बस। तँहरू त्यस्तै तेरो हर्केको विवरण खोज्नु हुँदैन। तँ पनि बालेन शाह, सुदन गुरुङ दाई, रासपाको खेदो नखन, तँहरूले सपोर्ट गरेर तँहरूले भोट दिएर प्रधानमन्त्री भएको होइन बालेन शाह, बुझिस् खातिनी। र तँहरूले त चुनाव अगाडिदेखि खेदो खनेको होस् रासपाको। तँ एमाले, कांग्रेस, माओवादी भए जति सबै त रासपाको खेदो खन्न बसेको छस् नि। अस्ति त्यो एउटा चाहिँ एकजना बिक पेट्रोल खनाएर मऱ्यो नि, त्यो मान्छेको दाइलाई सुद्धा फोन गरेको अरे कि एमाले, कांग्रेस, शरम संस्कृति यो हर्केले के अरे त्यो रासपाको विरुद्ध बोल्नु पर्यो भनेर भनेको अरे कि। त्यहीँबाट थाहा हुन्छ तँहरू कहाँसम्मको घटिया, तँ लाजमाथि राजनीति गर्ने, गरिब जनतामाथि राजनीति गर्ने, गरिब जनताको नाम बेची खाने, एउटा के अरे लासमाथि राजनीति गर्ने, गरिब जनताको नाम बेचेर पैसा उठाएर घिच्ने तँहरू यहीँबाट थाहा हुन्छ। र अर्को कुरा नि, हामी फ्रीमा श्रमदान गरेर देश बनाउँछौँ, बिना ऋण फ्रीमा श्रमदान गरेर देश बनाउँछौँ भनेको होइन तेरो बाउ हर्केले। अनि के हो अनि 60 लाखको पुल 1 करोड 2 करोडमा बनाउने, अनि त्यो फ्रीमा श्रमदान हो? फ्रीमा श्रमदान गरेर विदेशी ऋण बिना देश बनाउँछौँ भनेको होइन। भिखारी मगन्ते विदेशी श्रमिकलाई लुटेर 60 लाखमा बन्ने पुल 1 करोड 2 करोडमा बनाउने, देश विकास गर्ने गरिब जनताको लागि गर्ने हो भने त 60 लाखमा बनाउने पुल अझै सस्तोमा, अस्तै सस्तोमा बनाउने हो कि झन् महँगोमा बनाउने हो त? मासु भात खानु नपाएर मरेकोहरू जति बेला पनि गाई काटेर खानु पाऊँ भनेर उफ्रिरहेको हुन्छ, मासु नै खानु नपाएर मरेकोहरू, खाते खातिनीहरू, भिखारी कुल्लीहरू कति नै देश बनाउने अरे। नेपालको पोइजन भाइरस एउटा समाज बनाउनु सकेको छैन, एउटा समाज भाँडेर सानो छैन, एउटा मान्छेको घर बिगारिदिएर सानो छैन, एउटा घर बनाउनु सकेको छैन, काम गरी खानु सकेको छैन, मगन्तीहरूको ठुलो कुरा।